Okay, we are live, everyone. Namaste and welcome मेरो प्यारो प्यारो दिदीबहिनीहरूलाई अनि सम्पूर्ण हाम्रो भ्युवर्स, फलोवर्स, साथीभाइ, नरनाता सबैजना जो कोही यो बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई welcome छ। कहाँबाट हेरिराख्नु भएको छ, कुन समयमा हेर्दै हुनुहुन्छ, त्यही समय अनुसार सबैजनालाई मेरो नमस्कार है त। अनि मेरो नाम सञ्जना राई हो, आमा हुँ र वाइफ, अनि नेपालबाट हुँ। खास चाहिँ अहिले चाहिँ युएसमा बस्दै आइरहेको छु विगतको 10 होइन 11 12 वर्ष भयो होला, अब त 12 वर्षै हुन लाग्यो, 12 वर्षदेखि भनौँ है। सो यो बिजनेसमा जोइन गरेको पनि 3 वर्ष भयो मैले है। अनि यो बिजनेसमा जोइन गर्नुको कारण चाहिँ मेरो छोरी हो, छोरीलाई समय दिउँ भनेर यस्तो अपर्च्युनिटीहरू हेर्ने क्रममा चाहिँ यो बिजनेसको बारेमा थाहा पाउन गएँ 3 वर्ष अगाडि र म यो बिजनेसमा जोइन छु एन्ड I'm very happy. जुन डिसिजन मैले 3 वर्ष अगाडि लिएँ त्यो डिसिजनले चाहिँ मलाई आजको दिनमा चाहिँ एकदमै खुसी दिइरहेको छ है। So that's all from my side. थोरै हजुरलाई अनि आज चाहिँ अब हाम्रो दिदीबहिनीहरूसँग हाम्रो ओन टपिकहरू होइन, अब के छ हाम्रो एक्सपिरियन्स, हाम्रो फिलिङ्स, हाम्रो लिड्सहरूले, हाम्रो साथीभाइहरूले जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले सोध्ने क्वेसन के छ, हाम्रो ओन टपिक लिएर आएका छौँ आज। So I'm gonna start with हाम्रो रिना सिस, नेपालबाट हुनुहुन्छ, उहाँबाट सुरु गर्दैछु। रिना सिस, हजुरको इन्ट्रोडक्सनसँग के छ आजको topic? Floor is yours, sis.
Okay, thank you दिदी यो फ्लोर दिनुभएकोमा र सबैजना हामीलाई जसले पनि लाइभ अथवा रिप्ले हेर्नुहुन्छ उहाँहरू सबैजनालाई मेरो आफ्नो इन्ट्रोडक्सन दिनुपर्दा सबैजना नमस्कार। मेरो नाम चाहिँ रिना दवाडी, म ललितपुर नेपालबाट र मेरो प्रोफेसनको कुरा गर्नुपर्दा म dental hygienist, public health worker र अहिले चाहिँ यो अमेजिङ अनलाइन बिजनेस चाहिँ रन गर्दै आइरहेको छु फ्रम my comfort Zone र अहिले चाहिँ म घरमै बसेर यो काम गरिरहेको छु। र मैले आज मेरो टपिक भन्नुपर्दाखेरि चाहिँ मलाई फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन के हो यो अनलाइन बिजनेस र कसरी गर्ने भन्ने कुरा चाहिँ म थोरै अलिकति सर्टमा भन्छु है। सो फर्स्ट अफ अल नाममै अनलाइन बिजनेस भनेपछि यो अनलाइन बेस्ड भएपछि हामीले यो जहाँबाट पनि गर्न मिल्यो होइन। अहिले हामी नेपालमा छौँ, दिदीहरू युएसएमा, स्विजरल्यान्डमा हुनुहुन्छ भनेपछि it's a global online business होइन। सो तपाईँहरूसँग if laptop, phone अथवा इन्टरनेट एक्सेस भयो भने चाहिँ हजुरहरूले यो संसारको जुनै पनि कुनाबाट गर्न मिल्ने भयो। तपाईँहरू 9 to 5 जब गर्नुहुन्छ या अथवा म जस्तै घरमै बसेर होइन, लाइक होम मेकर हुनुहुन्छ भने पनि हामीसँग दिनमा 2-3 घन्टा त मजाले नै हामीले अरूहरूको कन्टेन्टहरू स्क्रोल गरेर नै बसिराखेका हुन्छौँ होइन। हामीलाई चाहिँ त्यतिखेर टाइम गएको जस्तो पनि फिल हुँदैन, तर वान्स हामीलाई चाहिँ यो 2-3 घन्टा नै दिएर हामीले केही नयाँ कुरा गर्न सक्छौँ होइन, घरमै बसेर अर्निङ गर्न सक्छौँ भन्ने कुरा यस्तो प्लेटफर्म सेयर गर्दाखेरि चाहिँ मान्छेलाई ए हामीसँग त टाइमै छैन, कहाँ हुन्छ टाइम भनेर भनिराख्नुहुन्छ क्या होइन। सो तपाईँलाई चाहिँ यो अनलाइन बिजनेसले चाहिँ तपाईँलाई फाइनेन्सियली ग्रो गराउने त छँदैछ, तर पनि आफ्नो पर्सनल डेभलपमेन्ट होइन, कसरी आफ्नो स्किल्सहरूलाई निखार्ने भन्ने कुरा पनि सिकाउँछ होइन। तपाईँले त्यही सोसियल मिडिया जस्तो अरूको कन्टेन्टहरू स्क्रोल गर्नुहुन्छ, त्यसरी नै हजुरहरूले आफ्नो कन्टेन्ट बनाएर चाहिँ सोसियल मिडिया प्लेटफर्म दिएको हुन्छ तपाईँलाई 7वटा होइन। जस्तै कुन चाहिँ सोसियल मिडिया प्लेटफर्म भन्दाखेरि चाहिँ Facebook, Instagram, TikTok, LinkedIn, YouTube, Pinterest र गुगल एड, यति 7वटा प्लेटफर्ममा चाहिँ तपाईँहरूलाई चाहिँ अनलाइन मार्केटिङ कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो बिजनेसमा सिकाउँछ होइन। सो अर्को भनेको चाहिँ कसरी काम गर्छ त भन्दाखेरि चाहिँ अब जुनै पनि नलेज, जुनै पनि काम स्टार्ट गर्नलाई त हामीलाई नलेज चाहियो नि त होइन। सो नलेज नभइकन त केही पनि गर्न सकिँदैन। त्यसरी नै हामीलाई चाहिँ यो सिस्टममा चाहिँ नलेज दिएको छ होइन। हामी जस्तै एउटा नर्मल मान्छेले चाहिँ यो प्लेटफर्म अलरेडी क्रिएट गर्नुभएको छ, जुन चाहिँ कि 9 इयर्स भइसक्यो यो सिस्टम रन भएको होइन। सो हामीलाई चाहिँ तपाईँहरू बिजनेसभित्र आइसकेपछि चाहिँ तपाईँहरूको होइन, तपाईँहरूलाई बिजनेस स्टार्ट गर्नलाई अथवा सक्सेस हुनलाई चाहिँ के के चाहिन्छ होइन, blue print for success, proven system दिएको हुन्छ, तपाईँको अटोमेटेड सिस्टम हुन्छ, तपाईँको वेबसाइट हुन्छ होइन, अनि तपाईँको चाहिँ फनलहरू सबै कुराहरू रेडी हुन्छ। तपाईँलाई सक्सेस हुनको लागि स्ट्राटेजी, मोड्युल होइन, मेन्टर, कोच अनि सबै कुराहरू प्रोभाइडेड हुन्छ। भनिराख्दाखेरि तपाईँहरूसँग चाहिँ एउटा कम्पनी पनि हामीसँग टाइअप भएको, हामीहरू टाइअप भएको कम्पनी पनि already there is in place के तपाईँलाई। सो म यहाँ आएर के गर्नुपर्छ होला मैले भनेर कुनै गेसिङ नै गर्नु पर्दैन होइन। जस्ट तपाईँले चाहिँ आएर हाम्रो सिस्टममा प्लग इन हुनुपर्ने हो होइन।
अनि त्यहाँनिर भएको तपाईँले ट्रेनिङहरू होइन, सबै कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्दै, डुप्लिकेट गर्दै चाहिँ तपाईँले यो बिजनेस स्टार्ट गर्ने। तपाईँले यसलाई चाहिँ अनलाइन फ्रेन्चाइजको रूपमा पनि लिन सक्नुहुन्छ होइन, सजिलो भाषामा बुझ्नको लागि चाहिँ। अब फ्रेन्चाइज भनेपछि त्यसमा सबै कुराहरू इन्क्लुडेड हुन्छ नि त, ट्रेनिङ मोड्युलदेखि लिएर सबै कुराहरू। अनि यसमा चाहिँ हामीले आएर कुनै पनि प्रडक्टको बारेमा सेलिङ गर्नु पर्दैन। अफकोर्स त्यसमा चाहिँ प्रडक्टहरू चाहिँ इन्भल्भ हुन्छ, तर त्यो आफ्नै पर्सनल अथवा हाउस होल्ड युजको लागि चाहिँ हामीले युज गर्ने हो होइन। हामीले we don't promote product, we promote चाहिँ बिजनेस अपर्च्युनिटी चाहिँ हामीले प्रमोट गरिरहेको हुन्छौँ। सो हाम्रो मेन काम भनेको चाहिँ मार्केटिङ गर्ने हो। के को मार्केटिङ भन्दाखेरि अनलाइन बिजनेस चाहिँ प्लेटफर्मलाई चाहिँ सेयर गर्ने चाहिँ हाम्रो सिस्टमको होइन, त्यसरी नै मोडल बनाएको हुन्छ कि। सो म चाहिँ यति भन्छु आजको लागि चाहिँ होइन, मेरो टपिक पनि मैले आज यही लिएर आएको छु। Thank you दिदी।
एब्सोल्युटली, कति राम्रो, वेल एक्सप्लेन के हो ठ्याक्कै, एक्ज्याक्टली। I hope जतिजनाले हेर्नु भइरहेछ एक्ज्याक्ट एन्सर पाउनु भएको छ। That is all. हजुरहरू यति चाहिँ सोचेर माइन्ड चाहिँ सेट गरेर आउनुहोस् कि म लर्न गरेर चाहिँ सिकेर अघि बढ्छु भने चाहिँ स्क्रचबाट सुरु गरिन्छ। हामी सबैले त्यहीँबाट सुरु गरेको, चाहे हामी हायर एजुकेटेड हौँ या लोवर होस् या मिडियम होस्, हाई स्कुल गएको होस् या 5 क्लास होस् होइन, सबैले यो बिजनेस गरिराख्नु भएको छ। सो जस्ट म लर्न गरेर सिकेर अघि बढ्छु भनेर आउनुपर्छ and you can do it. हामीले गर्न सकिरहेछौँ, तपाईँहरूले पनि पक्कै गर्न सक्नुहुन्छ। Thank you so much Rina बहिनी, कति राम्ररी एक्सप्लेन गरिदिनु भयो। Thank you, thank you. And अब म जान्छु हाम्रो ललिता सेससँग, उहाँ पनि नेपालबाटै हुनुहुन्छ। ओके, यहाँ सरी है, मेरो दिदीले राखिराख्नु भएको छ, अघि मैले देखिरहेको थिएँ।
ग्रेट गरेँ।
Okay, thank you so much Bhagwati Paudel sis, पोखराबाट हुनुहुन्छ है, नेपालबाट हेरिराख्नु भएको छ। Thank you, thank you so much. अनि यहाँ अर्को हुनुहुन्छ हाम्रो कृष्ण माया सुब्बा हुनुहुन्छ है। Thank you so much Krishna Maya Subbaji. कहाँबाट हेर्नु, अमेजिङ है, वाचिङ फ्रम ह्यारिसबर्ग। ओके, उसबाट हुनुहुन्छ पेन्सिल्भेनियाबाट। Thank you so much for watching us है। हजुरहरू पनि यही बिजनेसमा हुनुहुन्छ होला। Will wish you all the best है। तपाईँहरू सबैजनालाई हुनुहुन्न भने रिच आउट है, कसकोबाट हुनुहुन्छ, कसकोबाट हेर्दै हुनुहुन्छ, उहाँहरूसँग रिच आउट गर्नु होला। Okay, so now I'm gonna go with Lalita Dangol सिसलाई दिन चाहन्छु फ्लोर। हजुरको इन्ट्रोडक्सनसँग के भन्न चाहनुहुन्छ त, के लिएर आउनुभएको छ? Floor is yours, sister.
Yes. Thank you so much, Sanjana sis, invite गरिदिनु भएकोमा। फर्स्ट अफ अल मेरो नाम ललिता डङ्गोल हो र म नेपालबाट हुँ, ललितपुर नेपालबाट हुँ र प्रोफेसनली म इङ्ग्लिस लेक्चरर हुँ प्रोफेसनली। र त्यो बाहेक अब टिचिङ गर्न नसक्ने बेलामा के गर्न सकिन्छ त पछि कमिङ डेजमा from home giving time for my kids, यिनीहरूलाई के गर्यो भने चाहिँ बेबिजहरूलाई के गर्यो बाहिर फुल टाइम त म अहिले पनि छुइनँ, पार्ट टाइमै गरिरहेको छु। प्लस टूमा दुई ठाउँमा पढाइरहेको छु, इङ्ग्लिस पढाइरहेको छु। तर पनि घरमा बेबिजको लागि, आफ्नो छोराछोरीहरूको लागि चाहिँ टाइम दिनको लागि मैले पार्ट टाइम चाहिँ गरिरहेको हो। त्योबाट पनि अब घरको काम गरेपछि नि सर्टेन टाइम त फ्री हुन्छु, त्यसमा म त्यो बेलामा के गर्ने भन्दाखेरि मैले सर्च गर्दै गर्दा यो बिजनेस पाएँ एन्ड I feel blessed. यो बिजनेस मैले जोइन गरेको एक वर्ष भयो लगभग। अब जनवरी आयो भने चाहिँ 2026मा चाहिँ 1 इयर कम्प्लिट हुन्छ मेरो जर्नी चाहिँ, डिजिटल जर्नीमा चाहिँ। सो जो जतिले मलाई अहिले पनि इन्क्वायरीहरू आइरहेको छ, दिदी यो के बिजनेस हो, साथी यो के हो भनेर सोध्नेको लागि चाहिँ म सबैलाई एज अ सबैको लागि एकैचोटि नै म आज इन्फर्मेसन दिँदैछु है त सञ्जनामा। ओके, फर्स्ट अफ अल जो जतिले यो बिजनेसमा सोध्नेहरूको लागि स्टार्टिङमा तपाईँहरूले यहाँ जति पनि हुनुहुन्छ सबैको आफ्नै वेबसाइटहरू छन् है, जो जसबाट गए पनि सिस्टम एउटै हो, हाम्रो अटोमेटेड सिस्टम एउटै कम्पनीबाट हामीले इन्टरनेसनल कम्पनीबाट यो बिजनेस रन गरिराखेका छौँ, अटोमेटेड सिस्टममा छौँ। सो फर्स्ट अफ अल जो जतिलाई यो बिजनेस जोइन गर्न मन छ, बुझ्न मात्रै मन छ भने पनि it's okay, सोधेको सबैले बिजनेस गर्नै पर्छ भने त्यस्तो प्यानिक हुनु पर्दैन, एटलिस्ट के हो भनेर सोध्नलाई पनि डराउनु पर्दैन है। त्यसको लागि तपाईँहरूले चाहिँ हाम्रो वेबसाइट सबैको, हाम्रो अब लक्ष्मी म्यामको उता स्विजरल्यान्डबाटै चलाइराख्नु भएको छ, युएसबाटै चलाइराख्नु भएको छ सञ्जना सिस, अर्को हाम्रो देवकी सिस्टर हुनुहुन्छ युएसबाटै, अर्को रिना सिस्टर हुनुहुन्छ नेपालबाटै। जो जसको वेबसाइटमा गए पनि तपाईँले वेबसाइट रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ।
फर्स्टमा रजिस्ट्रेसन गर्नुको लागि it's a free of cost हो है। स्टार्टिङमा तपाईँले के हो बिजनेस हेर्नको लागि सिम्पली रजिस्ट्रेसन चाहिँ तपाईँको इमेल एड्रेस र तपाईँको रियल नेम राख्नुपर्ने हुन्छ। तपाईँको इमेल भ्यालिड छ भने मात्र रजिस्ट्रेसन हुन्छ र thank you page आएपछि तपाईँलाई सर्ट वेबिनार आएको हुन्छ, त्यो हेर्नुभयो भने तपाईँले केही न केही त इन्फर्मेसन पाउनुहुनेछ। र त्यो पछाडि हामीले अहिले सर्ट समरी वेबिनार भिडियो पनि क्रिएट गरेका छौँ। त्यो पनि हामीले यदि इन्ट्रेस्ट भयो भने तपाईँले हेर्न चाहनुभयो भने चाहिँ त्यो पनि हामी तपाईँलाई सेन्ड गरिदिन्छौँ। र अर्को भनेको त्यो पछाडि हाम्रो सिस्टममा तपाईँको इमेल रजिस्ट्रेसन भइसकेपछि भ्यालिड छ छैन हाम्रो अटोमेटेड सिस्टममा हरेकको वेबसाइटमा देखाउने छ। त्यो भएपछि हामीले हाम्रो फेसबुकबाट तपाईँहरूलाई एउटा लिङ्क पठाउँछौँ। फेसबुकमा हाम्रो प्राइभेट ग्रुप छ, जुन ग्रुप म अहिले रिभिल गर्दिनँ, जसलाई इन्ट्रेस्ट छ उहाँहरूले रजिस्ट्रेसन गर्नुहुन्छ र उहाँहरूलाई हामीले पर्सनली तपाईँहरूको पर्सनल फेसबुक पेजमा इन्भाइट गर्छौँ। त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू एक्सप्लोर गर्ने मौका पाउनुहुन्छ, धेरै कुराहरू हेर्न पाउनुहुनेछ, what is about this business भनेर, यो कसरी सिस्टममा रन भइराखेको छ, इन्टरनेसनल्ली यो कसरी रन छ भनेर मजाले हेर्न पाउनुहुन्छ। तर विदाउट मेन्टरसिप, विदाउट कोच तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्न। It will be totally loss है, के हो कसो हो हुन्छ, that is right है। त्यही भएर मेन्टरसिप is essential, mentorship भनेको चाहिँ चाहिन्छ यसमा। त्यही भएर त्यो जोइन गरिसकेपछि हामीले म्यानेजमेन्टबाट भनौँ न एडमिनबाट अप्रुभ गराउँछौँ। अप्रुभ गराइसकेपछि बल्ल यो बिजनेसमा तपाईँलाई हामीले ट्यागिङ भिडियोजहरू पठाइदिन्छौँ, what is about this business भनेर। त्यो मजाले तपाईँले हेर्न सक्नुहुनेछ। र नेक्स्ट स्टेप भनेको definitely it comes for the financial इन्भेस्टमेन्टको कुरा आउँछ। त्यसमा चाहिँ तपाईँले $149 पे गरेर जोइन now हामी लिङ्क पठाउँछौँ। तपाईँहरू इन्ट्रेस्टेड भयो भने हामीसँग कनेक्ट हुनुहोस्। जो जसको वेबसाइटबाट तपाईँले रजिस्ट्रेसन गर्नुभएको छ, इन्टरनेसनली जहाँबाट गरेको भए पनि रजिस्ट्रेसन गर्नुभएकोसँग तपाईँले कनेक्ट हुनुभयो भने तपाईँहरूलाई हामीले मजाले गाइड गरिदिन्छौँ to fill the form. So त्यसको लागि तपाईँले डलर कार्ड बनाउनु पर्ने हुन्छ। 149 पे गरिसकेपछि तपाईँले मजाले तपाईँको फर्म फिलअप भएपछि तपाईँले 8वटा भिडियोजहरू आउँछ एबाउट this business के हो भनेर मजाले हेर्न पाउनुहुनेछ। र तपाईँले बिजनेस गर्न सक्नुहुन्छ या हुँदैन त्यो हेरिसकेपछि तपाईँले म बिजनेस गर्न चाहदिनँ भन्नुभयो भने there is another opportunity that 149 तपाईँको डलर, $149 तपाईँको 100% सिस्टमबाट रिफन्ड हुन्छ। हामीले यो प्रोसेस गरिराखेका पनि छौँ। तपाईँहरूले बरु विदिन 2 विक्स अर 3 विक्समा हामीलाई इन्फर्म गर्नुभयो भने सिस्टममा हामीले इमेल गरिदिन सक्छौँ र हामीले सिस्टममा इमेल गरिदिइसकेपछि you will get your refund within 1 विकमा है। यो भयो। So what is about this. अब त्योभन्दा अगाडि जान चाहनुहुन्छ भने तपाईँले कम्युनिकेट गरेर धेरै सबै एक्सप्लेन गर्यो भने you will totally totally lost हुन्छ। सो मैले यति नै भने अहिलेलाई। सो टोटली यो लेजिटिमेट बिजनेस हो, it's not the scam. हामी यसरी लाइभमा आएर बोलिरहेको छौँ। इन्टरनेसनली केही न केही त टाइम इन्भेस्टमेन्ट पनि हुन्छ र अभियसली बिजनेस भनेपछि केही न केही इन्भेस्टमेन्टको कुरा पक्कै आउँछ। लाइक अ ट्रेडिसनल बिजनेस, पसल, फ्यान्सी पसल जुनै गर्दा पनि विदाउट इन्भेस्टमेन्ट, मनी इन्भेस्टमेन्ट कुनै पनि बिजनेस रन गर्न सकिँदैन। यदि तपाईँले जबै गर्ने हो भने चाहिँ प्लिज तपाईँहरूले इन्क्वायरी नगरिदिनु होला। यो कुनै पनि जब होइन, यो हो बिजनेस हो। डिजिटल बिजनेससँग रिलेटेड एट्र्याक्सन मार्केटिङद्वारा हामीले गर्छौँ, affiliated marketing, we can say the attraction marketing. हामीले कसैलाई पनि बग गर्दैनौँ। सो इन्ट्रेस्टेडले आफैले हामीलाई इन्क्वायरी गर्नुहुनेछ। इन्क्वायरी गरेर उहाँहरूलाई बुझाइदिन्छौँ। यदि इन्ट्रेस्ट छैन भने हामीले धेरै प्रेसराइज त्यस्तो केही पनि गर्दैनौँ। सो कसैलाई इन्ट्रेस्टेड छ भने वेबसाइटमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ, रजिस्टर गर्नु। Thank you so much Sanjana sister.
हजुर, thank you, thank you so much. आज एकदमै राम्रो भयो है। I love it, I love it. Rina बहिनीले कस्तो मजाले के हो यो बिजनेस एक्सप्लेन गर्नुभयो र हाम्रो ललिता सिसले आफ्टर that कसरी यो बिजनेस अगाडि बढिन्छ भन्ने कुरा एक्सप्लेन गर्नुभयो। हजुरहरूले जतिले पनि हेर्नुभएको छ, यो भिडियोले चाहिँ हजुरहरूलाई केही न केही इन्साइट पक्कै पनि दियो। तर फर्दर मोर इन्फर्मेसनको लागि चाहिँ हजुरहरू कोसँग जान चाहनुहुन्छ, लाइक जान चाहनुहुन्छ भने पनि भन्दा पनि यहाँ अब को कोबाट थ्रुबाट आउनुभएको छ, उहाँसँग जोइन हुनुहोस्। र फर मोर डिटेल इन्फर्मेसनको लागि चाहिँ हाम्रो वाट्सएप मेसेन्जर हामी केमा छौँ, फेसबुकमा जोइन गरेर मेसेन्जरबाट वाट्सएपबाट कुरा गर्न सक्नुहुन्छ है त। Okay, so thank you so much Lalita sis, thank you, thank you, thank you. It's really really great, well explained. And अब म जान्छु यहाँ अब यहाँ एकजना अघि को आउनुभएको थियो, उहाँ अगाडि जानुभन्दा अगाडि अमिता खनाल, अस्मिता खनाल, सरी अस्मिता खनाल हुनुहुन्छ।
My pleasure, ma'am.
नमस्ते भन्नुभएको छ। हेलो नमस्ते sis, thank you so much for watching. उहाँ पनि पोखराबाट हुनुहुँदो रहेछ। Thank you, thank you, thank you so much sis for watching us है। सो अब म जान्छु हाम्रो देवकी बहिनी, देवकी बहिनीलाई फ्लोर दिन चाहन्छु। के छ हजुरको चाहिँ आज के लिएर आउनुभएको छ? Floor is yours with your introductions.
Thank you so much the, thank you so much for है यो प्लेटफर्म क्रिएट गरेर हामीलाई एभ्री विक आएर यसरी बोल्ने एउटा अपर्च्युनिटी दिनुभएकोमा जहिले पनि ग्रेटफुल है। अनि आज त thanks giving पनि हो होइन, युएसमा चाहिँ thanks giving हामी मनाउँछौँ आज। सो सबैजनालाई ह्याप्पी thanks giving. हजुरको लाइफमा जे जस्तो भइरहेको छ त्यो कुराहरूमा ग्रेटफुल हुनु, एभ्री डे ग्रेटिट्युड प्र्याक्टिस गर्नु, त्यसले नै ग्रेटिट्युडलाई चाहिँ आफ्नो एउटा साथी जस्तो बनाएर जे कुरामा पनि थ्याङ्कफुल र ग्रेटफुल हुनुभयो भने चाहिँ तपाईँको लाइफ मोर इजी हुन्छ होइन। सो त्यो भएर पनि सायद यो युएसमा thanks giving भन्ने एउटा यो चाड पर्व जस्तो मनाएको होला सायद, त्यस्तो लाग्छ क्या अहिले चाहिँ मलाई। म सुरुमा आउँदाखेरि चाहिँ त्यति धेरै आइडिया थिएन, तर अब अहिले चाहिँ धेरै कुरा मैले बुझिरहेको छु। सो सायद त्यही भएको भएर पनि आफ्नो फ्यामिली फ्रेन्ड्स होइन, अब आफ्नो सर्कललाई thanks गर्नलाई पनि यो thanks giving मनाएको जस्तो लाग्यो।
हो। True.
So हामीले चाहिँ त्यो पर्व अथवा त्यो चाड नकुरिकन एभ्री डे प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हाम्रो लाइफमा मोर ब्लेसिङहरू आउँछ। So you can practice as well. अनि मेरो छोटो परिचय दिइहाल्छु जसले पनि मलाई हेर्दै हुनुहुन्छ पहिलोचोटि भनेदेखि। मेरो नाम देवकी, ओरिजिनल्ली म नेपालबाट, हाल चाहिँ अमेरिकाको न्युयोर्क स्टेटमा बस्दै आइरहेको छु मेरो फ्यामिलीसँग। म स्टे एट होम मम, सँगसँगै चाहिँ यो अनलाइन बिजनेस पनि गरिरहेको छु। मैले अनलाइन बिजनेस गर्न थालेको it's been like 1.5 year. अनि मैले यो बिजनेस किन जोइन गरेँ भन्दाखेरि चाहिँ मेरो छोरीको कारणले होइन। मेरो छोरी भइसकेपछि चाहिँ I did not want to send her to the day care, अनि उसको ग्रोथलाई चाहिँ इन्जोय गरेर आफ्नो मदरहुड जर्नी पनि इन्जोय गरौँ भन्ने हिसाबले चाहिँ I quit my जब होइन। मेरो करियरलाई ब्रेक लगाएर म बसिरहेको थिएँ। अनि अब त्यो टाइममा के गर्ने त भन्दा I found this business होइन। अनि त्यस पछाडि जोइन भएँ। अनि आज म जहाँ छु मेरो ग्रोथ, मेरो लर्निङ होइन, सबै कुरामा चाहिँ I'm very happy, very grateful फेरि पनि भने है। So thank you so much. अनि आजको मेरो टपिक भनेको चाहिँ अब हाम्रो दिदी बहिनी दिदीहरूले रिनाले त कुरा गर्नुभयो होइन बिजनेसको बारेमा अनि कसरी अगाडि बढ्ने भनेर। सो म चाहिँ मिसकन्सेप्सनको बारेमा कुरा गर्छु है आज। यो बिजनेसमा आउनुभन्दा अगाडि नै मान्छेको चाहिँ एउटा मिथ जस्तो होइन लिएर बसिरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ म भन्छु है। अब मोस्ट कमन चाहिँ भन्छु, धेरैवटा छ तर म दुई तिनवटा चाहिँ आज एक्सप्लेन गर्छु है। अब हाम्रो टाइम पनि हेर्नुपर्ने हुन्छ त्यो भएको भएर। सो कतिलाई लाग्छ कि we need to be tech savvy भनेर होइन, यो चाहिँ लाइक it's big no नै भन्छु म होइन। तपाईँ टेक स्याभी हुनु परेन, you can look our Lakshmi sis होइन। हाम्रो लक्ष्मी दिदी चाहिँ लाइक उहाँलाई कम्प्युटर चलाउन उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरिरहनु भएको छ बार बार पनि होइन। उहाँलाई चलाउन मनै नपर्ने, टेक स्याभी उहाँ हुँदै होइन, but she is still here भनेपछि there is something नि त।
Yeah,
सो हाम्रो Training चाहिँ यस्तो पावरफुल छ कि it's a beginner friendly and also हामीसँग भएको अटोमेसन एन्ड भिडियो बेस्ड ट्रेनिङले चाहिँ हामीलाई टेक स्याभी बनाइदिन्छ कि हामी हुँदैनौँ तर यहाँ आइसकेपछि हुन्छौँ।
true.
So that's how it's work है। अनि अर्को पनि छ, we have to work 24/7 भनेर। सो हामीले चाहिँ 24/7 काम गर्नु पर्दैन, because like हामीसँग चाहिँ अघि मैले भने अटोमेसन सिस्टम छ, सिस्टममा बसेर हाम्रो आफ्नो ओन स्केड्युलमा काम गर्ने हो। त्यही भएर यो बिजनेस फ्लेक्सिबल छ, संसारको कुनै पनि ठाउँबाट गर्न सकिन्छ कुनै पनि टाइममा। अनि अर्को भनेको we need sales and marketing experience भन्ने हुन्छ नि, अब मार्केटिङ एक्सपिरियन्स अथवा बिजनेस ब्याकग्राउन्डको हुनुपर्छ भन्ने एक्सपिरियन्स चाहिन्छ होला भनेर धेरै पछाडि नै परिरहनु भएको हुन्छ। सो उहाँहरूको लागि नि भनिहाल्छु होइन, हामीलाई कुनै पनि त्यस्तो कुनै पनि मार्केटिङ अथवा सेल्स सम्बन्धी कुनै एक्सपिरियन्स चाहिँदैन, त्योसँग पढाइ गरेको पनि हुनु परेन। हामीलाई चाहिँ जस्ट एउटा बिजनेस गर्छु भन्ने त्यो करेज भित्रबाट हुनु पर्यो अनि तपाईँको माइन्डसेट राइट हुनु पर्यो होइन। तपाईँ आएर म यसमा आफ्नो आफ्नो एकदमै राम्रो 100% दिन्छु एन्ड I will grow भनेर तपाईँ आफ्नो 10 वर्षमा आफूलाई कहाँ हेर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँकै हातमा हुन्छ होइन। तपाईँ 10 वर्ष अर्काको काम गरेर त्यही एउटै स्केजुलमा एउटै साइकल रिपिट गरिरहने कि लाइक 10 वर्ष पछाडि आफू रिटायर, अर्ली रिटायर भएर आफ्नो फ्यामिलीलाई होइन, त्यो एउटा फ्यामिली मोमेन्ट पनि हुन्छ, सबै कुरा हुन्छ कि। अब त्यो हिसाबले चाहिँ तपाईँलाई यसमा केही चाहिँदैन, जस्ट एउटा करेज भएपछि पुग्यो होइन। अनि धेरैलाई चाहिँ यो चाहिँ धेरै मस्ट के सबैलाई, सायद मलाई नै थियो होला यो अलिकति मिसकन्सेप्सन, तर अहिले त अब धेरै क्लियर आउट भइसक्यो। जब मैले बिजनेस स्टार्ट गरेको थिएँ, म बार बार भन्दै नै आइरहेको छु, विथिन अ विकमा चाहिँ मैले बिजनेस सेटअप गरिसकेको थिएँ कि लाइक हुन्छ नि, बिजनेसमा बुझेँ, बुझेर मलाई एकदमै मन पऱ्यो, ल ठिक छ म गरिहाल्छु भनेर। तर मलाई नि अलिकति भित्र चाहिँ थियो कि लाइक रिच क्विक स्किम होला, म त भोलि जाने बित्तिकै मालामाल भइहाल्छ, म त धनी भइहाल्छु भन्ने एउटा त्यो मेरो पनि थियो, सायद सबैलाई हुन्छ पनि होला। तर यहाँ चाहिँ त्यस्तो केही हुँदैन होइन। रातारात आएर धनी हुन्छ कसैले भनेर सोध्छ भने there is something wrong है, तपाईँहरूले त्यो चाहिँ बुझ्नुपर्छ। तर हामी चाहिँ यहाँ त्यस्तो भनिरहेको छैनौँ। हामीले आफ्नो हार्डवर्क, डेडिकेसन, कन्सिस्टेन्सीमा हामीले आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि चाहिँ समथिङ बिल्ड गराइरहेको छौँ होइन, जरैदेखि त्यो। अनि त्यो चाहिँ भेरी रियल छ अनि सस्टेनेबल छ, यो चाहिँ लङ टर्मसम्म जान्छ होइन। त्यो भएको भएर चाहिँ यसमा आएर रिच क्विक स्किम अनि रातारात धनी हुन्छु भन्ने कन्सेप्ट छ भने चाहिँ चेन्ज that concept कि म लर्न गर्छु एभ्री डे, अनि त्यस पछाडि म आफ्नो लाइफलाई लङ टर्मसम्म त्यो एउटा गोल राखेर अनि म सस्टेनेबल रूपमा चाहिँ बिजनेस गर्न चाहन्छु भन्ने एउटा त्यो कन्सेप्ट लिएर आउनुभयो भने चाहिँ हजुरलाई पनि सजिलो हुन्छ होइन। अनि अर्को भनेको चाहिँ it's to risky भन्नुहुन्छ कि सबैजनाले। अनि यसमा चाहिँ म क्लियर आउट गरिहाल्छु होइन। रिस्क नलिकन त सायदै कमै कामहरू हुन्छन् होला हाम्रो लाइफमा होइन। अब हामीले एउटा बिहे नै गर्ने कुरामा पनि त्यहाँ रिस्क नै हुन्छ के, के हुन्छ हुन्छ, नोबडी नोज, फ्युचर त कसैलाई थाहा हुँदैन होइन, फ्युचर is uncertain. हामीले एउटा बच्चा नै जन्माइरहेको छौँ, एउटा बच्चा नै हुर्काइरहेको छौँ भने नि there is a risk के। सो रिस्क नहुने कुरा केही पनि छैन, तर हाम्रोमा चाहिँ क्यालकुलेटिभ रिस्क छ कि तपाईँले त्यो रिस्कलाई क्यालकुलेट गर्न सक्नुहुन्छ। म चाहिँ अलिकति फाइनेन्सको स्टुडेन्ट भएर पनि I know के हो क्यालकुलेटर, यो अलिकति कुरा मलाई थाहा छ होइन। सो हामीले चाहिँ क्यालकुलेट गर्न सक्ने रिस्कमा चाहिँ हामीले लगानी गऱ्यौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ कि। त्यो चाहिँ अब फाइनेन्समै भनेको छ, फाइनेन्सको बुकहरूमा नि यो कुराहरू भनेको छ। अनि हाम्रो चाहिँ risk free trial period छ, जहाँ चाहिँ अघि ललिता सिसले नि भन्नुभयो $149 पे गरिसकेपछि तपाईँलाई 30 डेजको ट्रायल पिरियड दिएको छ। तपाईँलाई बिजनेस मन परेन अथवा सबै कुरा बुझ्नुभयो अनि होइन मलाई ठिक लागेन भन्नुहुन्छ भने तपाईँले हामीलाई आएर ठिक लागेन नि भन्नु परेन कि मलाई फिर्ता गरिदियो तिमी मेरो पैसा भन्नुभयो भने we can refund your money within a week के। अघि सिसले भन्नुभयो not like नेपालमा त अलिकति डलर कार्डहरूको इस्युले विथिन अ विक लाग्छ होला, इन here like तपाईँले अहिले भन्नुभयो भने तपाईँको भोलि त पैसा तपाईँको ब्याङ्कमा आइसक्छ होइन, यहाँ युएसको केसमा चाहिँ। सो त्यस्तो हो। अनि अर्को last but not the least होइन, कतिलाई लाग्छ कि अब ह्युज सोसल मिडिया फलोवर्स चाहिन्छ होला होइन, इन्फ्लुएन्सर हुनुपर्छ होला, कन्टेन्ट खतरा बनाउनु पर्छ होला जस्तो लाग्छ होला। तर we start with zero followers, zero experience होइन, कोही केही थिएन। अब म पनि त्यस्तो कन्टेन्ट बनाउने खतरा कन्टेन्ट क्रिएटर पनि थिइनँ होइन, मेरो आफ्नो एक्सपिरियन्स कुरा गर्दाखेरि चाहिँ। तर हामीले चाहिँ आफ्नो कन्सिस्टेन्सी, जुन अघि मैले भने डिटर्मिनेसन, मेहनत, त्यो सबै कुराले चाहिँ एउटा अडियन्स बिल्ड गरेर हामी सिक्दै होइन, जुन हामीसँग भएको प्रुभन सिस्टम छ त्यो भित्रको स्टेप बाई स्टेप ट्रेनिङ, जुन हाम्रो अटोमेसन सिस्टम छ, जो हामीसँग कोच एन्ड मेन्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ। सो एभ्री डे लर्निङ प्रोसेसमा चाहिँ हामीले कामहरू गर्ने भएको भएर हामीलाई चाहिँ त्यो एउटा ट्रस्ट बिल्डअप गर्नलाई हामीले आफ्नो कन्टेन्टमा होइन, हामी यसै गरी बोल्ने, अनि हामीलाई इभन यो अगाडि आएर हामी क्यामेरा अगाडि त बोलिरहेको छौँ, तर बिहाइन्ड the scene हामी यो सबै कुरा लर्न गरिरहेको छ एभ्री डे होइन, हामीलाई सिकाइन्छ। इभन यहाँ आएर के बोल्ने त, ल कसैले टेक स्याभी चाहिँदैन भन्यो भने पनि there is a answer के, अब के बोल्ने त होइन, हामी सबैजना त खतरा बोल्न सकिँदैन होइन, त्यसको लागि पनि ल टेक स्याभी हुन पर्दैन भनेदेखि के एन्सर दिने त त्यस्तो मान्छेलाई भनेरसम्म हामीलाई सिकाएको छ बिहाइन्ड the scene भनेदेखि आफै सोच्नु कि यो बिजनेसमा कति धेरै डिटेलमा तपाईँहरूलाई सबै कुरा प्रोभाइड गरेको छ। It's like business in a box के, तपाईँलाई बक्स, एउटा बक्सभित्र चाहिँ तपाईँले खोताल्दै जानु भने सबै कुरा एउटै बक्समा पायो भने त कस्तो मिस्ट्री जस्तो हुन्छ नि होइन, क्या रमाइलो नि लाग्छ नि त, ओहो वाउ भनेर जस्तो। सो it's here के, our business. So आउनुहोस् होइन। सो बिजनेसमा आउने भनेको चाहिँ पर्फेक्ट भएर आउने होइन होइन। यो it's all about learning, growing and त्यो हुन्छ नि, त्यस्तो खालको एटिट्युड लिएर आउनुभयो भने चाहिँ it's easy for you to perfect भएर आउनुभयो भने, पर्फेक्ट भएर केही कुरा गर्नुभयो भने त्यो सक्सेस पनि हुँदैन होला सायद होइन। तर हामी जब मिस्टेक गर्छौँ, तब हामी गर्दै जान्छौँ, एक्सन लिँदै जान्छौँ, लर्न गर्दै जान्छौँ, ग्रो हुँदै जान्छौँ भने हामी अवश्य पनि हाम्रो गोलमा पुग्छौँ। हाम्रो भिजन मिसन हामीलाई साथ दिएर होइन हामी त्यहाँ पुग्न सक्छौँ भन्ने एउटा मेरो यो म्यासेजको साथमा मैले चाहिँ अब thank you भन्छु दिदी, ब्याक टु you है। कस्तो भयो?
Wow, excellent, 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 mind blowing बहिनी। आज एकदमै दामी दामी भइरहेछ, I love it. आज अलिक हामी कम पनि छौँ होइन, कहिलेकाहीँ धेरै हुँदाखेरि चाहिँ अलिक उस पनि हुन्छ, बट यस एब्सोल्युटली सबैको एक्स्ट्रा एक्स्ट्रा भइरहेछ, मोर मोर इन्फर्मेसन, मोर इन्साइट्सहरू दिइरहेको छौँ है। एब्सोल्युटली त्यो हुन्छ, मलाई पनि लागेको थियो है त्यो रातोरात छिटै पैसा कमाउँछ जस्तो मलाई पनि लागेको थियो, मलाई पनि त्यो भएको थियो है, बट त्यो चाहिँ हुँदैन है। यहाँ हामीले हार्डवर्क गर्नुपर्छ, आफ्नो काम गरिराख्नुपर्छ, कन्सिस्टेन्सी दिनुपर्छ। कतिजनाको हाम्रो यो जुन हाम्रो टिम छ, हाम्रो जुन ग्रुप छ, यहाँभित्र कतिजनाले जोइन भएर उहाँहरूले कन्सिस्टेन्सी नदिएको कारणले होइन, किप गोइङ, आफ्नो बिजनेसलाई किप नगरिरहेको कारणले, आफूले गिभ अप गरेको कारणले उहाँहरू फेल भएर बस्नु पनि भएको छ। मैले चिनेकैहरू पनि हुनुहुन्छ होइन। सो त्यो चाहिँ किन हुन्छ भन्दाखेरि त्यही हो है, आफूले टाइम नदियो भने, गर्न नचाहने, लर्न गर्न नचाहने, भोलि भोलि भन्ने होइन, नगर्ने, आफ्नो जति पनि तपाईँहरूले hours and hours, 24 hours दिनु पर्दैन, 7 आवर्स दिनु पर्दैन होइन, 8 आवर्स दिनु पर्दैन, तर दिनुपर्ने जति 1 घन्टा 2 घन्टा त्यो चाहिँ दिनको दिनै पर्ने हुन्छ। अनि बहिनीले भन्नुभयो रातारात हुँदैन, तर जब तपाईँहरू एउटा लेभलमा पुगेर तपाईँको स्टार्ट अन गर्न थाल्नुहुन्छ नि इन्कम, त्यो चाहिँ फिक्स हुन्छ। त्यसपछि तपाईँ तल झर्ने पोसिबिलिटी छैन, तपाईँ ग्रो नै भइराख्नुहुन्छ। But it takes definitely time. Time कति लाग्छ it depends on you. तपाईँले कति टाइम लिएर कतिको हार्डवर्क गर्नुभएको छ, कतिको एफर्ट लाउनुभएको छ, कति डेडिकेसन, कति डिसिप्लिनको साथमा आफ्नो बिजनेसलाई अगाडि बढाउनु भएको छ, त्यसले डिपेन्ड्स गर्छ। कतिले 2 महिनामै सुरु गरेको छ, कतिलाई लागेको छ 1 वर्ष पनि, कतिलाई लागेको छ 1 वर्ष माथि पनि होइन। त्यो डिपेन्ड्स अन इन्डिभिजुअल है। So thank you so much Devaki बहिनी, thank you, thank you है। धेरै कुराहरू सेयर गर्छु। तपाईँहरूले चाहिँ जतिले पनि यो लाइभ हेर्दै हुनुहुन्छ फुल हेर्नु होला है, अनि रिप्ले हेर्नु हुँदैछ भने पनि फुल हेर्नु होला है। आज एकदम दामी भएको छ। सो म मेरो दिदीसँग जान्छु अब मेरो दिदीलाई लास्टमा है, but not the least. Okay, मेरो दिदी, फ्लोर is yours. आज के छ हजुरको, के लिएर आउनुभएको छ?
Thank you, thank you. And first of all, सबैजनालाई ह्याप्पी Thanksgiving. म युएसएमा नबसे पनि that's a partner from there, so we can Thanksgiving. Not only today, we are thankful for every day, but today obviously as a celebration, it's special, special Thanksgiving day. And thank you to whole human in the world, okay? Whatever you have given to your community, not only to me, all right? Okay. Anyway, आज चाहिँ मेरो बहिनीहरूले सबै भन्नुभयो, अघि देवीका बहिनीले भन्नुभयो मलाई कम्प्युटर चलाउनु मन नपर्ने मान्छे है। अब उहाँहरूले आउनुहोस् गर्नुहोस् प्रोसेस भन्नुभयो होइन, यो बिजनेस हेर्नुहोस् भनेर, तर किन गर्नुहोस्, किन तपाईँहरूको एउटा रिजन हुनु पर्यो। म चाहिँ त्यसको बारेमा भन्छु है। उहाँहरूले भन्नुभयो, बोलाउनु भयो, प्रोसेसहरू तपाईँले सुनिहाल्नुभयो, तर why you should join this business? There is always have to, हाम्रो लाइफमा whatever we do, we have reason there. Sometimes we bring reason in the front, in the face. Other time we have reason on the side. There is always a reason around us. Whatever we're doing, every day what we do, there is a reason. Look for the reason why you should check in there if you haven't found one. But normal reason, हाम्रो लागि के हो? We all for middle class people, we work, we earn, we live on it, right? That's everybody को why त त्यो छँदैन। जागिर किन गर्ने? तपाईँ जागिर खोज्न जानुहुन्छ, तपाईँ स्कुल जानुहुन्छ, बच्चालाई स्कुल पठाउनुहुन्छ, मेरै छोरीहरू युनि गइरहेको छ, किन पठाइरहेको छु मैले, होइन? To have the better future for me, To make sure they have happy life. That is my reason. मेरो छोरीहरू ठुलो मान्छे हुनुभन्दा पनि मेरो बच्चाहरू ज्ञानी मान्छे होस् र ह्याप्पी मान्छे भएर बाँचोस्, मेरो त्यो छ, होइन? We all have different choice. मैले बच्चाहरूलाई ठुलो मान्छे हुव नहो, तर इमान्दारी र गुणी मान्छे र ह्याप्पी मान्छे हुव बाँच्दाखेरि, होइन? That's one of the reason I join my this business, because I was working. म 50 प्लस भएर मैले काम गर्दाखेरि beginning 3 months I was happy है। I don't know how you guys are working for 30 years in the same place. I don't know. Maybe it's magical, something your management is wonderful. Mine wasn't. Right? Why I joined this business in my 50s? Because I went to work not for be unhappy and stressful and grow some disease within me, have a health issue. That wasn't my reason to go to work. Right? अनि तपाईँहरू आउनुहोस् यहाँ किन why you should look at this business? Because this is the only place you don't have a stress about your work. You are not working for somebody else. You are not listening and or taking a command from somebody else. You are not watching over whether you're failing or passing, what your job doing, whether you did or wrong. You are not constantly thinking of somebody else. That somebody else, your boss, your manager, your supervisor, your team leader, your CEO, whoever it is, that you are out of control. You are controlling by yourself. Nobody else is watching over it. Why you should look at this business is because you have so much freedom. Not only do you grow yourself, not only you grow, that you get your financial freedom there. In person, as a person, there's nobody. अर्को कुरा के मनी त छँदैछ हामी यहाँ पैसाको लागि त हामी सबै नै काम गर्ने, बिजनेस गर्ने पैसाकै लागि हो। तर काम गरेर पैसा ल्याउनुहुन्छ, you have big salary, big position. How much is you paying for your life, your life, your length of living, your आयु, तपाईँहरूको आयु कति दिइराख्नु भएको छ त्यहाँ त्यो काममा, होइन? Stress is one of the thing. Stress is killer है। स्लो पोइजन जस्तै हो स्ट्रेस भन्ने कुरा चाहिँ है। You not gonna die, you stressful now, you not gonna go dead tomorrow, but every little inch of stress will pile on your health issue है। अनि म चाहिँ आउनुहोस्, हेर्नु, सबै प्रोसिजर फलो गर्नुहोस्, तर मैले पहिला पहिला पनि भनिरहेको छु, we are here only once, होइन? काम गर्नुको लागि मैले पनि अब म 50 वर्ष प्लस, 51-52 वर्षमा म यो उसमा गरेँ। मलाई कम्प्युटर देविका बहिनीले भन्नुभयो नजाने पनि, वाइ मैले किन त्यो च्यालेन्ज लिएँ भने कि अहिले यति वर्षको उमेरमा आएर चाहिँ मलाई थाहा भयो कि लाइफ भन्ने चाहिँ I value more my time, my happiness, my health than before, because when I was young मलाई यस्तो बिजनेस गर्न पनि मन पनि थिएन। अब अहिलेको जेनेरेसनले त कति इन्फर्मेसन पाइराख्नु भएको छ अनलाइन, यो सोसियल मिडियाबाट, होइन? म मेरो जेनेरेसन, म त अब 24, 25 हुँदा, 20मा हुँदा यस्तो इन्फर्मेसन पनि थिएन। अन्ली थिङ मलाई थाहा थियो कि पढ्नु जाने, जागिर खाने, कमाउने ल्याउने, चुनो मुनो गऱ्यो, होइन, यता च्यातो उता च्यातो गरेर आफ्नो जीविका चलाउने। तर जीविका चलाउनु मात्रै हामी यहाँ आएको होइन, आएको छैनौँ है। तपाईँहरू सबैले सुनिराख्नु भएकोले चाहिँ यो please, please look, think about yourself, your happiness. You have every right to be happy and grow and learn. You don't have to take somebody else's decision. You don't have to look for somebody else to make happy what you're doing. You don't need endorsement. तपाईँलाई कसैले "Yeah, you good, you do, you doing this," त्यो चाहिँदैन। Don't stay in that circle. कसैको एप्रुभल पर्खि नराख्नुहोस्। This is your life. You have right to be happy. Happiness is your birthright, every single body. But happiness doesn't come from somebody else. It's not in your pocket. It's not given. Happiness is earned and made by ourselves. मलाई थाहा छ तपाईँहरू काम गरिराख्नु भएको छ 9 to 5, 3 hour, 4 hour every काम सकेर आउँदाखेरि बाटोमै, बसमै, ट्रेनमै फर्किँदा मेरै पनि स्थिति थियो, कुचुक्क अनुहार बनाएर फर्किनुपर्छ अनि गनगन हुन्छ त्यो काममा, होइन? म्यानेजरलाई खुसी भएन सर कहिले पनि। अब वर्ष 52 विक्स हुन्छ, 360 day. How many day you're working and moaning about your situation? Get out of that zone.
त्यो जोनबाट गेट आउट गर्नु चाहिँ यो बिजनेस अघि बहिनीहरूले अगाडिको फेज तपाईँहरूले हेरिराख्नु भएको छ भने त्यो प्रोसेस सुरु गर्नुहोस् and live for yourself, nobody else. Life is yours and you should be a control. You should be in control, in charge of everything what you do, not somebody else's. मलाई चाहिँ 52 इयर्समा त्यो चेतना आयो अनि मैले यो साले तपाईँहरू म जस्तै 52 हुनुभएको छ भने you can do this. सिक्छु, मलाई आउँदैन थियो, मैले सिक्छु र गर्छु भने सिक्नु पनि म सिक्नु सक्छु कि सक्दिनँ भनेर मेरो हस्बेन्डलाई क्वेसन गरेको थिएँ होइन। Do you think I can do this भनेर भने होइन। अनि उसको के थियो आन्सर भन्यो भने yes you can, but will you do it? So I said this message to all of you out there. Yes, you can. Will you start to do this? Will you start? Will you begin? So everybody can, but its choice is yours है। त्यही भएर यो बिजनेसले चाहिँ मलाई चाहिँ यति ह्याप्पिनेस दिएको छ। मेरो स्ट्रेस छैन। यो गाँठो हुन्थ्यो, यत्रो साढे गोरुको जस्तो जुरो हुन्थ्यो काम गर्दाखेरि, त्यो जुरोहरू छैन। I'm enjoying, I'm learning, I'm taking, I'm slow learner, but I am embracing the challenge and I'm so grateful. यत्रो उमेरमा आएर पनि कम्प्युटर कति मैले सिक्नु न वास्तै नगरेको, तर अहिले सिक्दै गर्दैछु। Yeah, I'm learning. I learned a lot more than what I used to do. I'm more comfortable every day. I'm growing, and I'm just, again, it's Thanksgiving Day. I'm thankful for everything, every opportunity this online business has provided me. Okay, so please, please, please don't stand there, sit in the fence and watch.
Oh,
Will I, shall I, would I, could I, should I? Done. Just go for it. And you अघि बहिनीहरूले भनिहाल्नुभयो, go for it. 149 is not much, lot of money. Then also तपाईँहरूले त्यो स्पेन्ड पनि हुँदैन, तपाईँहरूलाई फिर्ता आउँछ। अनि कसैले पनि कुनै बिजनेसमा पनि तपाईँहरूले पैसा फी तिरेर फिर्ता दिने बिजनेस चाहिँ कहीँ पनि भेट्नुहुन्न है। That's one thing, right? And we are very honest.
yeah, true.
We are very honest and open with about it. There is a, because you guys are very lucky if you're watching this live, okay? Just take the next step. Thank you, Sanjana. Back to you.
Thank you. Wow, wow, wow. Great, great, great. है, inspirational, so much inspirational. दिदीकोबाट inspiration आयो, बहिनीहरूकोबाट इन्फर्मेसन आयो होइन। So I am very very glad, happy and thank you, thank you all. Happy Thanksgiving है। एन्ड यस, एब्सोल्युटली, एब्सोल्युटली है, हजुरहरूको हातमा छ है कस्तो लाइफ, कुन लाइफ जिउने भनेर चाहिँ। एन्ड अविना थापा, उहाँ पनि यही बिजनेसमा हुनुहुँदो रहेछ। Thank you so much for watching us, watching live moms भन्नुभएको छ। Yes, absolutely, we are all moms in this business है। मम्स मात्रै नभन्नाले फेरि मम्स मात्रै धेरै, मम्स मात्रै नै गर्छ यो बिजनेस भन्ने पनि होइन है, जेन्ट्सहरू पनि हुनुहुन्छ, ड्याडहरू पनि हुनुहुन्छ।
Rabina बहिनी moms हुनुहुन्न।
रबिना बहिनी, या Rabina बहिनी,
You don't have to be moms. You can be anybody. Just be yourself.
yeah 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 yeah, okay.
Just be yourself.
So
Rina sis, Rina sis.
Rina sis, Rabinai भन्न आउँछ मलाई, माफ गर्नु है।
म त रबिनै सोचिरहेको नि त, फेरि हाम्रो रबिना बहिनी पनि हुनुहुन्छ नि त, उहाँ
Rina sis, Rina sis.
अँ, सेम सेम छ हामीहरू दुवैजनाको।
आउनु भएको छैन। म चाहिँ रिना बहिनी मम हुनुभएको छैन अहिलेसम्म, अब टु सुन होला होइन, प्लानिङ अझै
अँ।
Yeah.
छ, टाइम छ, सुन मम होइन। Okay, thank you so much everyone. आज एकदमै रमाइलो भयो, राम्रो पनि भयो है। अनि हजुरहरूले सबैले जतिले पनि हामीलाई हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अगेन हजुरहरू सबैजनालाई ह्याप्पी thanks giving. अब कताबाट हेरिराख्नु भएको छ, यहाँ युएसको भए पनि होइन, संसारभरि सबैजनालाई धेरै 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 धन्यवाद सबैजनालाई। And thank you so much. Yeah, अघि हाम्रो ललिता सिसले भनिहाल्नु भयो होइन वेबसाइटको बारेमा। लास्टमा हजुरहरूलाई यदि तपाईँहरू इच्छा राख्नुहुन्छ होइन यो बिजनेसमा र गर्न चाहनुहुन्छ भने चाहिँ नडराउनुहोस्, नहिचकिचाउनुहोस् होइन। कुनै पनि किसिमको हजुरहरूलाई केही अप्ठ्यारो पर्नेवाला छैन। थोरै थोरै अघि हाम्रो देवकी बहिनीले पनि रिस्कको कुरा गर्नुभयो। रिस्क भनेको चाहिँ सुरुमा हामीलाई लाग्छ कि रिस्क लाग्छ, आफूले फिल गरिने हो कि, किनभने थाहा हुँदैन कति धेरै कुराहरू, हामीलाई केही नलेज छैन नि त। सो त्यो हिसाबले चाहिँ रिस्क लाग्छ, तर यहाँ गुमाउनु केही पनि छैन, तपाईँहरूले लिएरै जानुहुन्छ। इभन तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुहुन्छ पनि त्यो तपाईँहरूको बेनिफिट्स पर्सनल हाउस होल्डको लागि युज हुन्छ है। सो त्यो हिसाबले मेरो पर्सनल थट चाहिँ म त्यो पनि रिस्क ठान्दिनँ इन्भेस्टमेन्ट पनि है, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने कुनै पनि कुरा हामीले आफ्नो युजको लागि गरिरहेको छौँ, चलाइरहेको छौँ भनेदेखि त्यो रिस्क हुन्छ हुँदैन है। सो आउनुहोस्, बुझ्नुहोस्। अब मैले के भनिरहेको छु भनेर हजुरहरूले त्यो बुझ्नलाई चाहिँ तपाईँहरू पनि त्यो फेजमा पुग्नुपर्छ जब इन्भेस्टमेन्ट गर्नुहुन्छ, जब तपाईँले त्यो आफ्नो सामान चाहिँ आफ्नै लागि घरको लागि युज गरिराख्नु भएको छ, त्यसबाट बेनिफिट्स लिइराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले त्यो कुरा सायद त्यो स्टेजमा गएर बुझ्नुहुन्छ। अहिले बुझ्नुभयो कि भएन, बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने तर तपाईँहरूले बुझ्नुहुनेछ जोइन गरेर अघि बढ्नुभयो भने। एन्ड then 149 पनि तपाईँहरूलाई एब्सोल्युटली तपाईँहरूले सबै कुरा बिजनेसको बारेमा क्रिस्टल क्लियर A to Z थाहा पाइसकेपछि कसले दिन्छ तपाईँहरूलाई? कुनै पनि अब कोचहरू लिन जानुभयो, कोर्सहरू लिन जानुभयो, केही पनि लिन जानुभयो, तपाईँहरूले पहिला गर्नुभएको त्यो तपाईँहरूलाई फिर्ता गर्दैन नि, कति ठाउँमा त नसिक्दै पनि फिर्ता गर्दैन होइन, उनीहरूको त्यस्तो उस हुन्छ। तर यहाँ पाउनुभएको छ, मेरो दिदीले पनि त्यो भन्नुभयो। एब्सोल्युटली आउनुहोस्, बुझ्नुहोस्, आफ्नो फियरबाट ओभरकम भएर चाहिँ त्यो स्टेप एउटा लिप अफ फेथ लिनुहोस् एन्ड यसले चाहिँ कसरी तपाईँको लाइफ चेन्ज गर्छ, explore it. Okay, so yeah त्यति भन्दै आज यहीँ एन्ड गर्छु मेरो तर्फबाट। मेरो दिदीबहिनीहरूको केही छ भने एड गर्न चाहनुहुन्छ? And the last
मलाई एउटा कुरा जोड्न मन लाग्यो ल।
म एउटा
अब हामीले त भनिरहेको हुन्छौँ नि त आउनु बुझ्नु भनेर, तर तपाईँहरू यदि इन्ट्रेस्ट छैन भने पनि तपाईँहरूलाई जसलाई लाग्छ नि यो बिजनेस चाहिँ उसलाई चाहिरहेको छ है भन्ने जस्तो लाग्छ भने नि you can share होइन, यो कुरा सेयर गरेर तपाईँ आफूले गर्नु भएन भने पनि त्यो मिडिएटर भएर अरू कसैको लाइफ चेन्ज गरिदिनु भयो भने पनि तपाईँले ब्लेसिङ पाउनुहुन्छ होइन।
हस्, yeah.
त्यो भएर चाहिँ तपाईँलाई लाग्छ कि ओके यो कुरा चाहिँ उसलाई निड छ, उसले चाहिँ यस्तै प्लेटफर्म खोजी पनि रहेको थियो अनि उसले गर्न नि सक्छ भन्ने तपाईँलाई त्यस्तो आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीमा कसैलाई देख्नुहुन्छ भने you can share this also के, अनि उहाँहरूलाई हामीसँग ल्याइदिनलाई हेल्प पनि गर्नुहोला भनेर चाहिँ एउटा छोटो अनुरोध पनि गरेँ मैले।
एब्सोल्युटली, एकदम ट्रु होइन। कसैलाई हेल्प गर्नु भनेको कुरा हाम्रो हेल्पले, म भन्ने गर्छु मेरो अरू भिडियोहरूमा पनि लाइभहरूमा पनि, हाम्रो हेल्पले तपाईँहरूको लाइफ चेन्ज हुन सक्यो भने त्योभन्दा ठुलो अचिभमेन्ट हाम्रो लागि केही पनि हुने छैन पक्कै पनि है। And we are here to help you. अघि मेन्टरको कुरा गर्नुभयो, we all are mentor here.
राइट।
तपाईँहरूलाई सिकाउन, तपाईँहरू सिक्न चाहनुहुन्छ कि हुन्न, it's up to you है त।
राइट।
केही भन्न कसले अघि हात?
सञ्जना म्याम, एकैछिन।
हजुर,
मैले चाहिँ के भन्न खोजेको भने रिस्क छ भन्ने कुरा यो अनलाइन बिजनेसमा मात्र रिस्क होइन नि त। कन्सिस्टेन्सी दिएन भने इभन इन ट्रेडिसनल बिजनेस, कुनै पसल, फेन्सी सपहरूदेखि सेयर मार्केटिङ, एभ्रिवेयर, जुनै पनि business, school, hotel, hospital, wherever, कुनै पनि कुरामा लगानी गरिसकेपछि, इन्भेस्ट भएपछि त्यसलाई हार्डवर्क र कन्सिस्टेन्सी दिएन, पेसेन्ट भएर, प्यासन भएर हामीले अगाडि बढेन भने जुनै कुरामा पनि रिस्क हुन्छ, यसमा पनि हुन्छ हामीले भन्छौँ। तर we have to show our hardworking and patient, being consistency, then definitely we will do it to reach our goal and destination. Thank you, ma'am.
absolutely, एब्सोल्युटली,
मैले भनिदिन्छु तपाईँकोमै थप है, रिस्क त कहाँ हुँदैन त। अब रिस्क जागिरै गर्नुभएको छैन भने तपाईँ महिनामा 4 दिन बिमारी भएर बस्नु त एभ्री महिना म्यानेजरले फ्याँकिदिइहाल्छ नि, राख्छ त? राख्दैन नि।
एब्सोल्युटली हो
Risk everywhere.
यसमा मेरो पनि एड गरेँ मेरो experience.
Risk, right.
या।
जस्तो मेरो पनि त 9 to 5 जब थियो होइन, 7 महिनासम्म जब के अरे लाइक पेमेन्ट आएन भने त्यो पनि त एउटा रिस्क त हो नि होइन। यस्तो सिचुएसन त जहिले पनि आउन सक्यो नि त होइन।
हो त, एब्सोल्युटली।
सो अब तपाईँहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, हामीलाई फलो गर्नुभएको छ, हामीसँग कुरा गर्नुभएको छ, तर पनि अब नेक्स्ट स्टेप भनेको त $149 पे गर्ने हो नि त। त्यो अघि नै देवकीले भनिहाल्यो, त्यो क्यालकुलेटिभ रिस्क हो होइन। सो तपाईँहरूले त्यो एउटा स्टेप लिनको लागि पनि हजुरहरूले होइन, अब हामीहरू यत्रो वुमेन इम्पावरमेन्टको कुरा गरिराखेको हुन्छौँ होइन, हाम्रो नेपालमा वुमेन प्राइम मिनिस्टर पनि हुनुभएको छ। सबै कुराहरू आफूले पनि लिड गर्नुपर्छ क्या कुनै कुनै कुराहरू होइन। अफकोर्स त्यो रिफन्ड हुन्छ भनेपछि त त्यो एउटा सानो डिसिजनले तपाईँको कत्रो ठुलो लाइफ चेन्ज हुनसक्छ नि त होइन। हाम्रो नेपालबाटै कति धेरैजनाको लाइफ चेन्ज भएको छ भने त why not होइन। सबै कुराहरू पनि नेगेटिभ कुराबाट मात्रै नसोचौँ कि होइन। अब होला धेरैवटा यस्तो फ्रड अथवा अनलाइन स्क्यामहरूमा तपाईँहरू पर्नुभयो होला, त्यो that's a different thing होइन।
Oh,
तर अब तपाईँले केही स्टार्ट गर्दै हुनुहुन्छ भने त हामीले यत्रो यतिजनाको हामी कतिजना होइन, सबैजना हामी सोसियल मिडियामा आएर बोलिराखेको हुन्छौँ नि त होइन। सो हामीहरू यत्तिकै नभएको कुरा त सेयर गर्दैनौँ नि त होइन। सो तपाईँहरूलाई नेक्स्ट स्टेप लिनको लागि पनि आफ्नो फ्यामिली, आफ्नो हस्बेन्डको हुन्छ नि रायहरू नै खोजेर चाहिँ बस्नुपर्छ जस्तो लाग्दैन।
पक्कै।
अफकोर्स त्यसपछिको स्टेपमा चाहिँ बरु तपाईँहरूले होइन, यो त अब फ्यामिलीको बिजनेस जस्तै हो नि त, ट्रेडिसनल बिजनेस जस्तो ह्युज होइन इन्भेस्टमेन्ट त लाग्दैन, तर पनि तपाईँहरूले आफ्नो टाइम डेडिकेसन त दिनु पऱ्यो।
त्यही मैले भने।
त्यो त्यसको लागि चाहिँ तपाईँहरूले सल्लाह गर्नु that's fine होइन। तर अब हजुरहरूले नेक्स्ट स्टेप 149को लागि पनि मेरो यसले फलानुले यस्तो भन्यो, उसले यस्तो भन्यो भनेर चाहिँ त्यो आफूलाई नै अलिकति एक स्टेप ब्याक चाहिँ नलिनु होला भन्छु क्या म चाहिँ।
म चाहिँ सल्लाह चाहिँ गर्नु होइन, डिसिजन चाहिँ लिनु के। If you are working woman, if you are earning woman, you don't need to have a permission because you are not gambling, you're not going to waste your money. यो चाहिँ म चाहिँ त्यो पनि भन्छु कि हामी नेपालको हाम्रो दिदी बहिनी, young generation, stand up for yourself, do something for yourself, your husband, your mother-in-law, your father-in-law, your mom and dad, whatever, whoever is there, you know you love them and you know they love you.
Yeah. Yeah. Yeah.
And what we're doing here is we creating something for family, not only for ourselves.
For family, yeah. No. Oh.
Not to ask the permission, to convince them what you're doing, why you're doing. I mean, tell them and make the decision. You don't need your husband, mother-in-law, father-in-law, your mom and dad permission.
Mm.
I don't believe in this. Like when you're doing something, because this is something amazing.
Yeah.
This is global. This is global movement everywhere. Like even in Nepal now is growing this business. You guys are probably listening there. So why you need permission for doing something, and for especially for yourself?
Yeah. Yeah.
मैले अघि नै पनि भने, you have rights to be happy. It will guarantee you will be happy here. If you think mind.
Yeah.
Not only that, whatever your skeptical mind, your negative mind, it will be washed away within a year.
Mm.
Believe me, it will.
Yeah. True.
It will.
True.
So for good thing, you don't need a permission. Don't stand there still by your husband's side. Oh, I need a expose. No, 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 not for me that. I'm old school girl, but I don't believe in them.
Absolutely.
Yes, you need to, you that's is. I'm not saying go behind or back your hand. No, don't do that either.
Mm.
Build your that something, own yourself, own it, your rights, own your rights.
Mm. Mm.
That's what I'm saying. Okay, I'm not saying go behind a back behind of your back of your family, your husband.
Mm-hmm.
No, that's wrong. Be clear, be positive, right?
Mm. Mm. Mm.
And you know, investing in this business is you are not wasting money, and not only for yourself. They will see eventually.
Mm.
They will see eventually.
Yeah. Yeah. Yeah.
But just have that आँट गर्नुहोस् के तपाईँहरू Especially अहिलेको जेनेरेसनमा त young husband, wife, you are working hard, you are earning as much as your husband are doing.
Mm.
Why you need permission from him?
Yeah. Yeah.
Doing something good for all of it, all of it.
True. For family, yes, true.
When you succeed, this business is not going to be just for you.
True.
It's going to be your kids, your grandkids, and your husband and your mother-in-law, whoever is it's branching out.
Mm-hmm.
You can reach out to them with your successful benefit.
Yeah.
So, म चाहिँ त्यो भन्छु है।
So true, Didi, true, एकदम true. I agree with you. Totally agree with you, होइन? Yes, सल्लाह पक्कै गर्नुपर्छ, बट डिसिजन आफ्नो आफूले लिने हो होइन, आफ्नो परिवारको लागि राइट थिङ गरिरहेको छ, why to scare होइन?
Rita, yeah, be open. Rita बहिनी, namaste.
We are strong enough, we are educated enough होइन?
Thank you for Rita. Yeah, I know you.
Yeah, wow, wow, ladies भन्नुभएको छ।
Yeah, Rita बहिनी, wow, ladies, guys, thank you, Rita बहिनी.
You guys are amazing. Yes. Rita says we are looking forward to you to have another
Thank you. We are looking forward.
Yeah, and Rita
live.
Yes.
बहिनी, and
Thank you so much for watching us.
Is also, she just hit her milestone, and I would like to say congratulations again.
She's doing really great.
Look at her, look at her. This business is not only about one person. We are hundreds of Nepalese people, many other different background community, we are here. But म चाहिँ सबैभन्दा चाहिँ हाम्रो नेपाली कल्चरमा यो छ, हस्बेन्डलाई सोध्नुपर्छ, mother in law, father in law, Nanda आमाजु। No, because when you invest in this business, they will be eventually receive the benefit what you're gonna get from here.
Absolutely.
So clear हुनुपर्छ, आफ्नो honest हुनुहोस्, open हुनुहोस्, but don't always bow down to whoever up or above you. I think that way. Anyway, that's my perception. होइन? So that's where your confidence should start from there, and then the rest with the business will follow.
True. Yep. Thank you. Thank you so much, everyone.
Okay, thank you.
We are finally done. Almost 50 minutes. Right? आज एकदम रमाइलो भयो।
I know it's too long. Bye-bye.
Long पनि भयो। Happy Thanksgiving, everyone, again.
Bye.
Thank you.
Thank you.
Thank you.
Wednesday.
Bye
Bye-bye.
Happy.
bye.
Bye bye.
Bye.
See you next week.
See you.
Bye.
Ciao, ciao.
Take care.
Bye bye.